गोर्खाको गण्डकी गाउँपालिका 2 स्थित याङदी गाउँ कुनै समय कोदो, मकै र धान खेतीमै सीमित थियो। परम्परागत खेतीले परिवारको खर्च धान्नै कठिन भएपछि युवाहरू रोजगारीका लागि सहर र विदेश पलायन हुन बाध्य थिए। तर पछिल्लो केही वर्ष यता याङदी गाउँको अवस्था र पहिचान दुवै फेरिन थालेको छ।
सुन्तला खेतीबाट राम्रो आमदानी हुन थालेपछि गोर्खाको गण्डकी गाउँपालिका 2 स्थित एङदी गाउँका किसानलाई अब वार्षिक 2-4 लाख रुपियाँ कमाउन विदेश जानुपर्ने बाध्यता छैन। बरु रोजगारीका लागि सहर पसेका धेरै युवा पुनः गाउँ फर्किएर व्यावसायिक सुन्तला खेती सुरु गरेका छन्। यतिबेला किसानलाई सुन्तला टिपेर बजार पठाउन भ्याइ नभ्याइ छ। एङदीका सुन्तला किसान एकबहादुर थापा।
सहकारीको अध्यक्ष र यहाँको किसान पनि हो। परम्परागत खेती गर्ने भन्दा सुन्तलाले गर्दा चाहिँ केही किसानहरूलाई चाहिँ माथि उठाएको यो चाहिँ उदाहरणीय हाम्रो यो दुई चारवटा किसानहरूले चाहिँ बताइसक्नु भएको छ। जस्तो कि धान कोदो मकै गरिरहँदा चाहिँ जीविका गुजार्न पनि गाह्रो हुने होइन, 10-12 हजारको पनि आम्दानी गर्न गाह्रो हुने ठाउँमा अहिले लाखौँ लाख 4-5 लाख त्यही ठाउँबाट चाहिँ उत्पादन लिइरहनु भएको छ किसानहरूले। सबै किसानको गरेर त हामी लगभग पोहोर साल मात्रै एउटा चक्लाबन्दी भनेर नयाँ बिरुवा रोप्ने काम भयो, त्यो चाहिँ अहिले भर्खर हुर्किँदैछ, एक वर्षको भयो। त्योभन्दा अरू पुरानो बिजु बोटको बगैँचाहरू हाम्रो चाहिँ 2-3 बगैँचाहरू छन्, तिनीहरू चाहिँ पहिला राम्रो 5-7 लाख 5-7 लाख लिनुहुन्थ्यो, अहिले चाहिँ त्यसमा चाहिँ आम्दानी घट्या छ, किनभने त्यो बोटलाई चाहिँ अलिकति रोगको सङ्क्रमण पनि भयो। त्यसपछि अरू बगैँचाहरू अहिले हामीसँग छन्, यस्ता बगैँचाहरू हेर्न लायकको बगैँचाहरू 5-7 वटा बगैँचाहरू। र मेरो चाहिँ 10 रोपनी यहाँ गरेको छ सुन्तला। यो वर्ष मेरो चाहिँ लगभग 1 लाख जतिको बिजु ठ्याक्कै मेरो चाहिँ 4 वर्षको बोट छ। पहिलाको पुरानो बोट चाहिँ सबै हटाइदिएर मैले 12-15 वटा मात्रै राखेर नयाँ बोट हालेँ। अब 4 वर्ष 5 वर्षमा चाहिँ 10 लाखको त्यो बन्छ भन्ने चाहिँ टार्गेट हो।
राष्ट्रिय कृषि आधुनिकरण परियोजना सुन्तला जोनको आर्थिक तथा प्राविधिक सहयोग पाएसँगै त्यहाँका अधिकांश किसान व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। हाल एङदी गाउँका करिब 112 घर परिवार सुन्तला खेतीमा संलग्न छन्। 2074 सालदेखि व्यावसायिक सुन्तला खेती गर्दै आएका किसान तुलबहादुर थापाले यस वर्ष मात्रै 3,80,000 रुपियाँ बराबरको सुन्तला बिक्री गरिसक्नु भएको छ। उहाँका अनुसार उत्पादन राम्रो भएपछि बजार खोज्नुपर्ने समस्या छैन, व्यापारीहरू आफै गाउँमै पुग्ने गरेका छन्।
त्यसपछि बजारीकरण चाहिँ मैले गरेको छैन। अब म कहाँ चाहिँ ठेकेदारहरू आउनुहुन्छ, मैले ठेक्का लगाइदिने सर। क्रमिक वार्षिक क्रमिक रूपमा डबल नै वृद्धि हुँदै गएको छ, डबल नै बेच्छु मैले। गत वर्ष 2,35,000 बेचेको, यसपालि चाहिँ 3,80,000 ठेक्का। टन्नै छ नि सर। अब पहिला अब तपाईँलाई भन्नुपर्ने मलाई ठ्याक्कै म तपाईँले म यहीँ उभिनु भएको यो गरामा मेरो कति हुन्थ्यो भने अब लगभग 5 पाती मकै हुन्थ्यो, 10 पाती मकै हुन्थ्यो होला, तर यसको त कति आउँछ मेरो त अहिले लगभग यसमा त सरदार 1.5 लाख रुपियाँ पऱ्यो होला यो गरौँला मैले।
एङदी गाउँमा व्यावसायिक सुन्तला खेती विस्तार केवल आमदानीको स्रोत मात्र बनेको छैन, त्यसले गाउँलाई आर्थिक र सामाजिक रूपमा आत्मनिर्भर बनाउँदै लगेको छ। पहिले 5 मुरी कोदो पनि उब्जनी नहुने बाँझो जस्तै जमिनबाट आज वार्षिक 2 लाख रुपियाँ भन्दा बढी आमदानी हुन थालेपछि किसान उत्साहित छन्। किसानलाई सुन्तला खेती गर्न र बजार प्रवर्धन गर्न राष्ट्रिय कृषि आधुनिकरण परियोजना सुन्तला जोनले सहयोग गरेको छ। जोन गोर्खाकी प्रमुख पूर्ण ढुङ्गना।
हामीले चाहिँ उहाँहरूलाई चक्लाबन्दी कार्यक्रम सञ्चालन पनि गरिरहेछौँ। साना सिँचाइ निर्माण सुदृढीकरण कार्यक्रम पनि सञ्चालन गर्छन्। बगैँचा सुदृढीकरण भनेर उहाँहरूलाई 50% अनुदानमा प्राङ्गारिक मलहरू अनुदानमा दिन्छौँ। यन्त्र उपकरण 50% अनुदानमा दिन्छौँ। त्यो क्षेत्रका किसानलाई 3 दिने सुन्तला जात फलफुल व्यवस्थापन सम्बन्धीको तालिम अनि स्थलगत तालिम त्यहीँ गएर तालिम दिने, बिरुवा लगाएपछि अब काट छाँट गर्ने कुराहरू, कसरी मल हाल्ने, कसरी सिँचाइ गर्ने भन्ने कुराहरूको तालिम पनि बेला बेलामा गएर दिइरहेका हुन्छौँ। अनि उहाँहरूलाई आवश्यक पर्ने अरू अब फलफुल कसरी टिप्ने जोगाएर भनेर अनि टिपेर राख्ने भाँडो क्रेट पनि उपलब्ध गराउँछौँ हामीले।
जोनका अनुसार गोर्खा जिल्लाभित्र यस वर्ष झण्डै 1000 हेक्टर क्षेत्रफलमा सुन्तला उत्पादन भएको छ। जोनको प्राविधिक सहयोग र किसानको मेहनतले एङदी गाउँको पहिचान फेरिँदै गएको छ। यसले ग्रामीण भेगमै सम्भावनायुक्त व्यवसाय विकास गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको कतिपयको बुझाइ छ। अस्मिता सिमखडा, गोर्खा।